किन अन्याय गरेको छ? मलाई मार्थ्यो। आज 53 दिन हुँदा मेरो रमिता हेरेन छ मेरो मृत्युको। एउटा अबोध महिलामाथि किन यत्रो न्यायाधीशहरूको अन्याय छ? प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मैले यत्रो अनुरोध गुहार गर्दा किन मेरो पुकार किन सुन्दैन, किन सुन्दैन? विश्वम्भर श्रेष्ठ मुर्दाबाद।
अगाडि एकछिन रोक्नुहोस्, हामीले चाहिँ खिच्नु पाइहाल्छौँ सर, हामीलाई के नगर्नुहोस् है, हामीले खिच्नु पाउँछ है, हाम्रो अधिकार छ है, प्लिज हामीलाई छुने कोसिस नगर्नुहोस् है। यहाँ गेटमा त खिच्न पाउँछ नि त, कसले भनेको पाउँदैन भनेर, कुन चाहिँ कानुनमा छ भन्नुहोस् है, यो नरोक्नुहोस् है।
गर्ने नै अब के भन्नु, मसँग जुत्ता छ, माइती घरै लैजानु होला, हस्पिटल लैजानु होला त।
होइन होला।
अब हस्पिटलमा को जाने, मेरो यहाँ पाइपमा एकछिन काम छ, कसो गर्नु? यो के हो गणतन्त्रको न्याय के हो? यो सर्वसाधारणलाई मात्रै लाग्ने कानुन लाग्ने, माथिकालाई केही पनि नलाग्ने, देशै बेच्दा कानुन नलाग्ने, सुनकाण्ड गर्दा नलाग्ने, अब हाम्रो धार्मिक संस्थाहरू बेच्ने लाग्ने कानुन नलाग्ने।
दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ हामी सर्बोच्च अदालतको यो प्राङ्गणमा छौँ र 51औँ दिन भइसकेको छ आरती रावल गिरीले चाहिँ माइतीघर मण्डलामा बसेर धरना दिनुभएको। उहाँ चाहिँ कपिलवस्तुका जिल्ला न्यायाधीश भुवन गिरीको श्रीमती हुनुहुन्छ र उहाँले आफ्नो श्रीमान विरुद्ध चाहिँ धेरै केसहरू चाहिँ दर्ता गर्नुभएको थियो, जसमध्ये आफ्नै श्रीमतीलाई जबरजस्ती बलात्कारको मुद्दा, ज्यान मार्ने त्यो मुद्दा पनि छ। उहाँ यो मुद्दाहरूको लगभग उहाँको चाहिँ यो मुद्दाहरूमा चाहिँ बकपत्र पनि गराइएको छैन र उहाँ आफ्नो न्यायका लागि चाहिँ 51 दिनदेखि चाहिँ यो माइतीघर मण्डलामा बसिरहनु भएको छ र अहिले पनि यो भुवन गिरीलाई चाहिँ न्यायाधीश भुवन गिरीलाई चाहिँ पदबाट निलम्बन त गरिएको छ, तर उहाँको सेवा सुविधाहरू जति एउटा न्यायाधीशले जति सेवा सुविधाहरू पाउँछ त्यो अझ पनि कायम छ र यो सेवा सुविधाबाट चाहिँ कटौती गर्नु पर्यो भन्ने खालको अर्को माग पनि छ र आरती रावलको। र आज चाहिँ यही माग लिएर चाहिँ उहाँ यो सर्बोच्च अदालत अगाडि चाहिँ एउटा पम्पलेट लिएर आउनुभएको छ र पम्पलेट लिएर आउँदा त्यहाँ प्रहरीले त्यहाँ बस्न बित्तिकै उठाएर त्यहाँ जबरजस्ती गर्न खोजिएको छ। सँगसँगै हामी एउटा पत्रकारलाई पनि भिडियो खिच्नबाट वञ्चित गर्न खोजिएको छ। यो जति पनि दृश्य छ म सबै यहाँहरूमा सम्प्रेषण गर्दैछु।
निवेदन गरिसक्यो, अहिलेसम्म खारिज गरेको छैन।
बोल्नु।
निवेदन हाल्दा हाल्दा खारिज गरेको छैन। खारिज गर्छु, म उठ्दैन, म
अगाडि एकछिन रोक्नुहोस्, हामीले चाहिँ खिच्नु पाइहाल्छौँ सर, हामीलाई के नगर्नुहोस् है, हामीले खिच्नु पाउँछ है, हाम्रो अधिकार छ है, प्लिज हामीलाई छुने कोसिस नगर्नुहोस् है।
पत्रकार हो।
यहाँ गेटमा त खिच्न पाउँछ नि त, कसले भनेको पाउँदैन भनेर, कुन चाहिँ कानुनमा छ भन्नुहोस् है, यो नरोक्नुहोस् है, क्यामेरा चाहिँ छुने प्रयास नगर्नुहोस् न, फेरि यो हाम्रो अधिकारको कुरा हो नि फेरि। त्यही त हो, तपाईँहरूले के हो नि पत्रकारले खिच्न पाउँछ कि पाउँदैन? फोटो खिच्न पाउँछ पाउँदैन, भिडियो खिच्न पाउँछ कि पाउँदैन? किन पाउँदैन? यसरी रोक्न पाइन्छ? पीडितले न्याय माग्नको लागि चाहिँ सर्बोच्च अदालतको अगाडि चाहिँ गेटमा चाहिँ आफ्नो चाहिँ जो जो अपराधी छ उसलाई चाहिँ सजाय दे, न्याय चाहियो भनेर चाहिँ उहाँ चाहिँ यसरी चाहिँ लडिरहनु भएको छ र यहाँको प्रहरीहरूले चाहिँ पत्रकारलाई नै भिडियो खिच्नको लागि वञ्चित गरिरहेको अवस्था छ। यो तपाईँले देखिरहनु भएको छ यतिखेर।
म बोल्छु,
ल ल बोल्नुहोस्। ल यहाँ दिदी पनि आउनु भएको छ। दिदी ल भन्नुहोस् त, यो यहाँनिर पत्रकारलाई पनि वञ्चित गरिन खोजिँदैछ।
यो के हो गणतन्त्रको न्याय के हो? यो सर्वसाधारणलाई मात्रै लाग्ने कानुन लाग्ने, माथिकालाई केही पनि नलाग्ने, देशै बेच्दा कानुन नलाग्ने, सुनकाण्ड गर्दा नलाग्ने, अब हाम्रो धार्मिक संस्थाहरू बेच्नेलाई नि कानुन नलाग्ने, एउटा चाहिँ नि पीडित व्यक्तिलाई चाहिँ कानुन लाग्ने, के हो यो? यो प्रहरीहरूलाई पनि के हो यो अत्याचार? यो कसको कसको झोला बोकेर बस्छन् प्रहरीहरूले? अब आज 53 दिन भइसक्यो अनसन बसेको, 53 दिन भइसक्यो, आज 53 दिन भइसक्यो अनसन बसेको।
हेर्नुहोस् त तपाईँले 53 दिन भइसकेको छ, उहाँ आरती रावल यतिखेर बेहोस नै भइसक्नु भएको छ, उहाँ न्यायको लागि आउनु भएको छ।
अहिलेसम्म चाहिँ बलात्कारीलाई चाहिँ अब यसरी सेवा सुविधा त खारिज गर्नुपर्छ, किनकि उनीहरूको निलम्बित भइसकेपछि सेवा सुविधा त पाउनु हुँदैन नि।
हजुर
यो कस्तो अत्याचार हो भन्नुहोस् न।
हजुर
अब कानुन माग्न कहाँ जाने हो हामीले? भारत जानुपर्ने कि अमेरिका जानुपर्ने?
त्यही त।
अत्याचार धेरै भयो, मान्छेको लास पर्न लागिसक्यो। नचाहिने यिनीहरूले चाहिँ अब अनसन तोडाउन सक्छ, नचाहिने अब न्याय दिन सक्छ। के हो यो अत्याचार? अब कानुन कहाँ खोज्ने, के खोज्ने हो?
हजुर पक्कै पनि दर्शकवृन्द, यतिखेर कपिलवस्तुका जिल्ला न्यायाधीश जो चाहिँ भुवन गिरी चाहिँ उहाँलाई चाहिँ पदबाट चाहिँ निलम्बित गरिएको भए तापनि अहिले पनि उहाँलाई सेवा सुविधा दिएर चाहिँ राखिएको छ भन्ने खालको कुरा छ र यसको विरुद्धमा चाहिँ उहाँको श्रीमती सेवा सुविधा दिइराखेको छ यतिखेर भन्ने कुरा छ।
सेवा सुविधा दिएको छ, अब त्यसैको त माग भइरहेछ। नचाहिने अदालतमा अहिले अदालतमा साक्षी पत्र नि बल्ल बल्ल अस्ति भदौमा पुर्याइदियो। अनसन बसेको मान्छेलाई, रोडमा सुतेको मान्छेलाई त्यत्रो लामो लामो तारिक दिएर राख्ने हो? जे जे भन्यो त्यही त्यही सत्तामा बसेको भनेर जे गरेर पनि हिँड्न पाइन्छ, उनीहरूको मात्रै न्याय हो। सर्वसाधारणको अदालत होइन, सर्वसाधारणको कुरा सुनाइ गर्नु पर्दैन।
हजुर आज 51 दिन भइसकेको छ।
यो रोडमा बस्नेको के औचित्य भयो भन्नुहोस् त? रोडमा सुतेर यस्तो फेन्ट भएर बसिरहेको छ, यो हालत भइरहेछ, मान्छेको ज्यान जान लागिसक्यो। के हो यस्तो अत्याचार? अब न्याय माग्न कहाँ जाने ल भन्नुहोस्?
मलाई अदालतले किन अन्याय गरेको छ? मलाई मार्दियो। आज 53 दिन हुने मेरो रमिता हेरेन छ मेरो मृत्युको। एउटा अबोध महिलामाथि किन यत्रो न्यायाधीशहरू कन्या छ? एउटा निलम्बन भएको न्यायाधीश, बलात्कारी न्यायाधीशको सेवा सुविधा भन्छ, गाडी ड्राइभर किन खोज्दैन? किन खोज्दैन? म माथि यत्रो जुलुम किन गरेछ, यत्रो अपराध? कपिलवस्तुको श्रेष्ठ यति लापरवाही किन गरेछ? सुमन पाण्डे एक नम्बरको भ्रष्टाचारी, सर्वोच्च अदालतको न्यायाधीश भ्रष्टाचारी, प्रधान न्यायाधीश विशम्बर श्रेष्ठ मुर्दाबाद, विशम्बर श्रेष्ठ मुर्दाबाद, प्रधान न्यायाधीश विशम्बर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मैले यत्रो अनुरोध गुहार गर्दा किन मेरो पुकार किन सुन्दैन? किन सुन्दैन? विशम्बर श्रेष्ठ मुर्दाबाद, प्रधान न्यायाधीश विशम्बर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, सर्वोच्च अदालत मुर्दाबाद भन्छु म। मलाई मार्दियो, मलाई न्याय दिन सक्दैन भन्ने मार्दियो, मलाई मार्दियो, मलाई किन तडपाएर यसरी मार्छौ?
बरु गोली ठोकेर मार्दै हुन्थ्यो नि, यस्तो अत्याचार गरेर चाहिँ बाटोमा लास, यस्तो जिउँदो लास पारेर राख्नुभन्दा।
अब उहाँको हालत एकदमै गाह्रो भइसक्यो, के गर्नुहुन्छ म्याम?
एकैचोटि गोली लगाएर मारिदिनु।
अब के गर्ने उहाँलाई? अब के अस्पताल लाने हो?
गाडी मगाइरहेको
ए गाडी मगाइरहनु भएको छ? हजुर हजुर, यहाँनिर यहाँ यो समृद्धि मल्टिमिडिया अन्तर्गतको रिदम अनलाइन टिभी हेर्नुहोस् कार्ड।
श्रेष्ठ मुर्दाबाद, प्रधान न्यायाधीश मुर्दाबाद, प्रधान न्यायाधीश मुर्दाबाद। मैले 20 दिन भयो मैले हुलाकबाट चिठी पठाएको पत्र निवेदन, सेवा सुविधा फिर्ता गरे।
उहाँलाई चाहिँ अब अस्पतालमा लाने तयारी चाहिँ गरिँदैछ। यहाँको हाम्रो चाहिँ प्रहरी सिस्टरहरूले बताउनु भएको छ। उहाँको अवस्था एकदमै नाजुक भइसकेको छ। यो एकदमै यो चर्को घाममा उहाँ रुई कराई गर्दै हुनुहुन्छ, बेहोस पनि हुनुभएको थियो, अहिले फेरि एकदमै रोइरहनु भएको छ, चित्कार गरिरहनु भएको छ, न्याय मिलोस् भनिरहनु भएको छ। यतिखेर उहाँको अवस्था एकदमै दयनीय, एकदमै गाह्रो देखिरहेको छ। उहाँ 51औँ दिनदेखि चाहिँ उहाँ माइतीघर मण्डलामा यसरी नै धरना बसिरहनु भएको छ।
एउटा बलात्कारी निलम्बन भएको न्यायाधीशको सेवा सुविधा किन खारिज गर्दैन? निवेदन गर्दासम्म पनि किन खारिज गर्दैन? मलाई गोली हानिदिनु, म यसरी तडपेर मर्न चाहन्न। मलाई किन अन्याय गरेछ अदालत? अदालत किन अन्याय गरेछ?
भन्दा माथि हो न्यायाधीश भुवन गिरी, बलात्कारी कानुनभन्दा माथि हो, अदालतभन्दा माथि हो, देऊ।
यो एकदमै दयनीय अवस्था आरती रावलको तपाईँले देखिरहनु भएको छ। आफ्नै श्रीमानबाट उहाँ पीडित हुनुभएको छ र आफ्नो श्रीमान कोही नभई अरूलाई न्याय दिने कपिलवस्तु जिल्लाका चाहिँ उहाँ चाहिँ न्यायाधीश पनि हुनुहुन्छ र उहाँ आफ्नो पदबाट निलम्बन भए पनि उहाँको सेवा सुविधा अझै पनि रहेको छ भनेर उहाँले त्यो उहाँ विरुद्ध उहाँको चाहिँ सेवा सुविधा कटौती हुनुपर्छ भनेर पनि उहाँले भनिरहनु भएको छ र आज यही माग लिएर उहाँ सर्वोच्च अदालत अगाडि आउनुभएको छ। तर पनि आज उहाँको अघि तपाईँले देखिहाल्नुभयो, यहाँको चाहिँ प्रहरीहरूले उहाँको पम्पलेट जहाँ लेखिएको थियो त्यो चाहिँ तानेर च्यातेर चाहिँ कच्याक कुचुक पारेर गेटैमा फालिएको थियो। त्यो दृश्य पनि तपाईँले देखिरहनु भएको छ। आरती रावलले आफ्नो श्रीमान विरुद्ध चाहिँ मुद्दा जाहेरी गर्नुभएको छ, बलात्कारको, ज्यान मार्ने, त्यसै गरिकन यस्तै धेरै मुद्दाहरू चाहिँ उहाँले आफ्नो श्रीमान विरुद्ध चाहिँ लगाउनु भएको छ। तर पनि अहिलेसम्म उहाँलाई बकपत्रमा पनि बोलाइएको छैन। उहाँ अझै पनि न्यायको लागि माइतीघर मण्डलामा 51 दिनदेखि चाहिँ बसिरहनु भएको छ। यो घाम पानी, यो दिनौँ पर्ने यो पानी झरी, चर्को घाम नभनी उहाँ आफ्नो न्यायको लागि चाहिँ यसरी आफ्नो ज्यान नै छोडेर बसिरहनु भएको छ। यो राज्यले हेर्दा हेर्दै पनि, देख्दा देख्दै पनि यतिखेर अनदेखा जस्तो गरिरहेको छ। राज्यले सहयोग गर्नु त कता हो कता, उल्टै जो चाहिँ एउटा पीडित न्यायको लागि चाहिँ अदालतको ढोका अगाडि आएर उभिन्छ उसैलाई चाहिँ हटाउने प्रयास गर्छन् यहाँका प्रहरीहरू। भनेपछि राज्यले कतिको चाहिँ न्याय दिन्छ त, त्यो भने अब तपाईँहरूले आफै नै अनुमान लगाउन सक्नुहुन्छ। यो चाहिँ उहाँ हो क्या, त्यो कपिलवस्तुको न्यायाधीश थिएन भुवन गिरी, भुवन गिरीको श्रीमती हो। अनि भुवन गिरीलाई उहाँले धेरैवटा मुद्दा हाल्नु भएको छ। अनि त्यसमा अनि अहिलेसम्म उहाँले पत्रमा बोलाइएन, सुनाइ पनि गरिएन भनेर उहाँ फेरि आज यो सर्वोच्च अदालतको अगाडि चाहिँ न्याय माग्न आउनुभएको। यहाँबाट खेदाउनु खोज्छ नि प्रहरीहरूले।
हेर्नुहोस्, यस्तो केही हुन्छ?
त्यही त अनि हेर्नु न, अब एउटा 51 दिन भयो उहाँ माइतीघर मण्डलामा बस्नुभएको होइन, तर पनि अहिलेसम्म उसलाई केही वास्ता गरेको छैन, केही वास्ता गरेको छैन।
केही वास्ता गरिएको छैन। कानुन यही हो।
कानुन यही हो त, ल आफै भन्नुहोस् त। न्यायाधीशको बुढी हेर्नु त, न्यायाधीश अरूलाई न्याय दिने न्यायाधीशको बुढी आफै चाहिँ न्यायको लागि यसरी चाहिँ आउनु भएको छ क्या यहाँनिर।
छैन हौ, कानुनै छैन यो देशमा।
हजुर, यो देशमा
छैन छैन, कानुन छैन।
आरती रावललाई चाहिँ यतिखेर अस्पताल लाने भनेर चाहिँ अब गाडी बोलाइएको भनेको छ यहाँनिर प्रहरी सिस्टरहरूले चाहिँ। हजुर, पुलिस त आफै आएको होला, केसमा लाने हो कि?
जेन्ट्सले लाउनु पाइँदैन, म त उठाउन सक्दिनँ। तपाईँहरूको ड्युटी के? तपाईँहरू उठाउनु न। तपाईँहरू ड्युटी युनिफर्म लाएर बस्नु भएन, तपाईँहरूले उठाउने हो, हामी किन उठाउने? केटा मान्छे हात लाउनु पाइन्छ? विरोध त म अहिले मिडियामा अहिले गर्छु फेरि। यस्तो न उस्तो जान्दिनँ। तपाईँहरू लेडिज बस्नुभएको कारण किन? तपाईँहरू लेडिज युनिफर्म लाएर बस्नुभयो किन?
हुनुहुन्छ त म्याडम, हुनुहुन्छ, ठिक छ।
जेन्ट्सले हात लाउनु पाइँदैन लेडिजलाई। महिलाहरू गर्नुपर्छ, महिलाले गर्नुपर्छ, महिलाले गर्नुपर्छ। महिलाको लागि एउटा बलात्कारी न्यायाधीशको लागि एउटा चाहिँ सेवा सुविधा खोज्न सक्दैन भने के को चाहिँ नि प्रधान न्यायाधीश भएर बस्ने, के को चाहिँ न्यायाधीश भएर बस्ने, के को यो कानुन कसको लागि बनेको यो कानुन? अत्याचार पनि कति सहने हो यो देशमा? डाङ डाङ बम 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 ल्याउँदा पड्काउँदा गर्नुपर्ने सक्यो क्या न्यायालयमा? अब न्याय नपाएपछि के गर्ने? अब एकजना दुईजनाको त न्याय नै छैन यो देशमा। खिच्नु न, खिच्नु। यिनीहरूलाई टिक्क परेर परेन पनि ल बाउ त खै यिनीहरू गर्ने नै। अब के गर्नु, मसँग जुत्ता छ, माइती घरै लैजानु होला, हस्पिटल लैजानु होला त।
होइन होला
अब हस्पिटलमा को जानु, मेरो यहाँ टाइममा एकछिन काम छ, कसो गर्नु।
सिस्टर, अस्पताल लाने कि यता माइती घरमा राखिदिनुहुन्छ? के गर्नुहुन्छ तपाईँहरू? उहाँलाई चाहिँ अस्पताल लगिँदैछ प्रहरीको भ्यानमा राखेर। अस्पताल लानेहरू तपाईँ पनि जानु र उहाँको साथी होइन र तपाईँ?
होइन, त्यही सोधिरहेको म, त्यही भएर माइती घर लैजानु भयो कि हस्पिटल लैजानु, नत्र भने साथी एकजना जानु।
उहाँको साथमा चाहिँ एकजना हामीले दिदी पनि देखिरहेको छौँ, उहाँको साथी। र यतिखेर चाहिँ आरती रावल बेहोस अवस्थामै हुनुहुन्छ र सर्वोच्च अदालतको अगाडि गेटबाट चाहिँ उहाँलाई चाहिँ यतिखेर चाहिँ अस्पताल लगिँदैछ।